कहिलेकाहीँ तपाईँले टिकटकमा भिडियो हेर्दाखेरि हुन्छ नि, कुनै कुनै भिडियोहरू वाउ टाइपको क्या, कति राम्रो है, यस्तो भिडियो मैले नि बनाउनु पाएँ हुन्थ्यो नि आहा जस्तो लाग्छ नि हैन। फिकर नगर्नुहोस् त्यस्तो लाग्छ भने, किनभने त्यो सबैले क्यापकट भन्ने फ्री एप्स युज गरेको हो क्या, अरू केही पनि होइन। तर के हो, कतिले सिकेकै हुँदैन क्या। अब सिक्न पनि झ्याउ लाग्छ, यति धेरै छ के अरे क्यापकट सम्बन्धी ट्युटोरियलहरू, त्यस्तो इफेक्टहरू, टेक्स्टहरू, नामहरू हाल्ने कति धेरै छ, मलाई झ्याउ लाग्छ भन्छ, चलाउनै मान्दैन क्या मान्छेले। हो त्यस्तै झ्याउ लाग्छ भनेर मैले तपाईँहरूलाई सजिलो बनाउनको लागि यो एउटै भिडियोमा तपाईँले क्यापकट सम्बन्धी भिडियो एडिटिङ जान्नुपर्ने के के छ, टिकटकमा क्वालिटीको अपलोड गर्नको लागि मैले यो एउटै भिडियोमा क्यापकटको बन्डल कोर्स बनाएर राखिदिएको छु। तपाईँले यो भिडियो फुल हेर्नुभयो भने अरू कसैको भिडियो हेर्नु पर्दैन, तपाईँ एकदम गुरु हुनुहुन्छ, क्यापकटको गुरु, टिकटकको पनि गुरु हुनुहुन्छ। किनभने यहाँ मैले सबै हालिदिएको छु। यति तपाईँले जान्नुभयो भने तपाईँ पर्फेक्ट हुनुहुन्छ। भोलिदेखि नै तपाईँले क्वालिटीको भिडियो बनाएर टिकटकमा अपलोड गर्न सक्नुहुन्छ। तर सबै फुल हेर्नुपर्छ भन्ने पनि छैन, किनभने मैले यहाँ तल टाइमलाइन बनाएर चाहिँ नि इच कोर्सको टाइटल हालिदिएको छु। किनभने कति कुराहरू त तपाईँले सिकिसकेको पनि हुनसक्छ नि त होइन, तपाईँले स्किप गर्न सक्नुहुन्छ क्या। अनि यो भिडियोको डिस्क्रिप्सनमा जानुभयो भने पनि त्यहाँ टाइमलाइन छ, टाइम स्ट्याम्प छ, त्यहाँ गएर तपाईँले क्लिक क्लिक गर्दै आफूलाई चाहिने चाहिने मात्र पनि हेर्न सक्नुहुन्छ। तपाईँले सिकिसकेको जानिसकेको कुरा छ भने तपाईँले स्किप गर्न सक्नुहुन्छ है। ल अब यो भिडियो एकछिन पज गर्नुहोस्, एउटा तातो चिया कफी बनाएर आउनुहोस् अनि मजाले पिउँदै यो कोर्स फुल हेर्नुहोस्। तपाईँलाई म भिडियोको अन्तिममा भेट्छु है त।
आजको यस भिडियोमा म तपाईहरुलाई क्यापकटमा भिडियो एडिट गर्दाखेरि बेसिक इफेक्ट अनि एनिमेसनहरू कसरी युज गर्ने भन्ने कुरा सिकाउन गइरहेको छु। मेरो भिडियो चाहिँ नि आफ्नो टिकटक एकाउन्टमा आफ्नो मोबाइल फोनमा मात्रै फेभरेटमा सेभ गर्ने होइन क्या, आफ्नो साथीको टिकटक एकाउन्टमा पनि फेभरेटमा सेभ गर्नुहोला। अनि भिडियो एडिट गर्ने बेलामा साथीको फोन माग्नुहोस्, मेरो भिडियो प्ले गर्नुहोस्, पज गर्नुहोस्, स्टेप बाई स्टेप हेर्नुहोस्, आफ्नो मोबाइल फोनमा एडिट गर्नुहोस्, सजिलो छ त हैन। क्यापकट एप्स ओपन गर्नुभन्दा अगाडि सबभन्दा पहिला चाहिँ तपाईँलाई म के सजेस्ट गर्छु भने गुगलको प्ले स्टोरमा अथवा आइफोन हो भने एप स्टोरमा गएर तपाईँले क्यापकट टाइप गरेर चाहिँ नि इन्टर गर्नुहोला है। त्यसपछि तपाईँले चाहिँ अपडेट छ कि छैन देख्नुहुन्छ। अहिले मेरो चाहिँ कुनै अपडेट छैन रहेछ, ओपनमा देखाएको छ होइन, that means update छैन। तर तपाईँको अपडेट भन्ने आएको छैन, अपडेट गर्नुहोला है। नयाँ नयाँ इफेक्टहरू एनिमेसनहरू आएको छ भने त्यहाँ अपडेट हुन्छ क्या है। अहिलेको लागि मैले ओपनमै क्लिक गरेँ, मेरो अपडेट छैन। अब यहाँ न्यू प्रोजेक्ट प्लस साइन देख्नुभएको छ नि टपमा होइन, हो त्यहाँ क्लिक गरेर मैले भिडियो एड गर्नुपर्ने हुन्छ नि त होइन। अब यहाँ मैले क्लिक गरेपछि भिडियो आयो, मेरो कुन भिडियो छ देख्यो फोनमा होइन। अब यो 7 सेकेन्डको एउटा भिडियो मैले सेलेक्ट गरेँ, तल एड भन्ने अप्सन आइसक्यो, मैले एडमा क्लिक गरेँ। अब त्यसपछि यो टाइमलाइनमा गएर पनि बसिसक्यो। ल हेर्नुहोस्, मैले औँलाले यसरी दायाँ बायाँ सारेर यही भिडियो हो भने कन्फर्म भयो। एउटा नानी यहाँ समुद्रमा हिँडिरहेको छ, यही भिडियो मैले खोजेको होइन। अब भिडियो मैले सेलेक्ट गरेको छुइनँ है, भिडियोमा यसरी ट्याप गर्नुभयो भने सेलेक्ट हुन्छ, फेरि ट्याप गरेर अनसेलेक्ट गर्नुहोस् होइन। त्यसपछि तपाईँले सबभन्दा बटममा मेन्युमा हेर्नुहोस्, मेन्युलाई यसरी देब्रेतिर सार्नुहोस्, फर्म्याट भन्ने देख्नुहुन्छ है। फर्म्याटमा तपाईँले क्लिक गरेर यसको फर्म्याट चेक गर्नुपर्ने हुन्छ। फर्म्याटमा मैले क्लिक गरेँ, अब हेर्नुहोस् यो फिटमा आएर बसेको छ, तर 9:16 अथवा 9:16 म चाहिँ सिलेक्ट गर्छु, किनभने टिकटकको सबै भिडियोहरू भर्टिकल फर्म्याटमा हुन्छ, त्यही भएर 9:16 तपाईँले सिलेक्ट गरेकै हुनुपर्छ, नत्र भनेपछि फिट हुँदैन है। त्यसपछि केही पनि छैन, फेरि मैले स्क्रिनमा यसरी ट्याप गरेँ। अब फेरि हेर्नुहोस् है, मैले भिडियोमा ट्याप गरेकै छुइनँ, सिलेक्ट भएकै छैन भिडियोमा यसरी होइन। फेरि मैले ट्याप गरेर अनसेलेक्ट गरेँ, मुनि इफेक्ट भन्ने देख्नुभएको छ, इफेक्ट भन्ने अप्सनमा तपाईँले क्लिक गर्नुहोला है। इफेक्टमा मैले क्लिक गरेँ। अब हेर्नुहोस् भिडियो इफेक्ट, बडी इफेक्ट, कुन इफेक्ट हाल्ने हो भनेको छ, होल भिडियोलाई इफेक्ट हाल्ने कि तपाईँको मान्छेको बडीलाई मात्र हाल्ने हो यसले सोधेको। मैले अहिलेको लागि भिडियो इफेक्टमा क्लिक गरेँ। अब भिडियो इफेक्टमा क्लिक गरेपछि यहाँ हेर्नुहोस् विभिन्न किसिमको यो भिडियोमा इफेक्ट हाल्न मिल्छ है। तपाईँले आफ्नो इच्छा अनुसार कुनमा हाल्ने हो सेलेक्ट गर्नुहोला, चेक गर्नुहोला नि त है। ल मैले फर इक्जाम्पल एउटामा गरेँ, ल ब्लास्ट आयो हेर्नुहोस् त, आहा होइन। अब यहाँ अर्को चाहिँ फेरि के हो, ए पाना हट सेपको के के फुर्र फुर्र आउने छ होइन। यसरी तपाईँले तल सार्दै जानुहोला होइन, के के गर्ने यसरी जुमको यो कालो कालो के के छेउछेउमा बनाउने छ होइन। अब अर्को यहाँ के इन्भिजिबल भन्ने आएको छ यस्तोहरू होइन। तपाईँले हेर्नु होला आफूलाई कुन इच्छा लाग्छ त्यो चाहिँ यसरी सेलेक्ट गर्नु होला होइन। तपाईँ ह्याप्पी हुनुभएपछि यो के अरे दाहिनेतिर राइट भन्ने आइकन छ नि, राइटमा तपाईँले यसरी क्लिक गर्नुपर्ने हुन्छ। अब यो चाहिँ आएर बस्यो, तर यो हेर्नुहोस् त बिचमा आएर बसेको छ नि त नि, किनकि अघि मैले सेलेक्ट गर्दै यो टाइमलाइनको यो छ नि, यो सेतो धर्का टाइमलाइन त्यहाँ चाहिँ भएकोले त्यहीँबाट आएको छ। तर केही पनि छैन, नतालिनुहोस्, त्यो इफेक्टलाई यसरी थिचिराख्नुहोस् अनि कहाँनिरसम्म सुरुदेखि नै राख्ने, ल सुरुदेखि नै राख्नुहोस् होइन। अब यसलाई औँलाले थिचेर अलिकति ठुलो बनाउनुहोस् होइन। होइन मलाई त यो सुरुमा 1-2 सेकेन्ड मात्रै चाहिएको थियो, यो त 4 सेकेन्ड भएछ भन्नुहुन्छ भने यो इफेक्टलाई फेरि यसरी ट्याप गर्नुहोस् होइन। ट्याप गरेपछि हाइलाइट हुन्छ अनि यो छेउको छ नि दाहिनेतिरकोलाई यसरी सार्नुहोस् होइन। ल सार्नुहोस् त, कहाँसम्म लाउने इफेक्ट त्यहाँसम्म मात्र आएर बस्यो। अब यहाँदेखि फेरि अर्को इफेक्ट हाल्छु म भन्नुहुन्छ भने फेरि केही पनि छैन, तल बटमको एरो छ नि त्यो के अरे डबल क्रस भएको एरो बटमको, त्यहाँ यसरी चाहिँ ब्याकमा यसरी ट्याप गर्नुहोस् होइन। फेरि त्यही मेनुमा तपाईँ जानुभयो क्या, फेरि भिडियो इफेक्टमा यसरी क्लिक गर्नुहोस्। अब चाहिँ म अर्को हाल्छु, ल यो ब्लास्ट भएको हालेँ मैले होइन। फेरि त्यो राइटमा यसरी क्लिक गर्नुहोस् होइन।
दाहिनेतिरको ह्याप्पी भएपछि अब चाहिँ के हो, त्यहाँबाट फेरि ब्लास्ट भएको आउँछ। ल हेर्नुहोस्, सुरुमा यो निलो निलो आयो, ब्लास्ट भयो होइन। अब यो पनि कति लामो भयो मलाई भन्नुहुन्छ भने फेरि यो यसरी ट्याप भएर हाइलाइट नै भएको छ, दाहिनेतिर समातेर यसरी सानो बनाउनुहोस् होइन। अब यसलाई तपाईँले यसरी थिच्नुहोस्, थिचिराख्नुहोस्, कहाँबाट सुरु गर्ने होइन, यतिमा आयो होइन, प्ले गर्नुहोस्, प्ले गरिसकेपछि बिचमा अलिकति ग्याप, फेरि अर्को आयो, अर्को इफेक्ट फेरि यहाँ हाल्छु भने फेरि पज गर्नुहोस्, औँलाले सार्नुहोस्, क्रस बारलाई त्यहीँ राख्नुहोस् अनि गर्नुहोस्। अब यहाँदेखि तपाईँलाई फेरि बडी इफेक्ट चाहियो होइन, बडी इफेक्टमा यसरी क्लिक गर्नुहोस् त तपाईँको यो मान्छेको बडी वरिपरि मात्र इफेक्ट आउँछ क्या। ल हेर्नुहोस्, ए दुनियाँ थरीको छ यहाँ, एउटा म तपाईँलाई देखाइहाल्छु, ल हेर्नुहोस् है त। लु मान्छेको वरिपरि यसरी बडी इफेक्ट मात्र आउँछ होइन। अब आँखामा, ल आँखाबाट ज्वाला फाल्ने भनेछ, तर यसको यो भिडियोमा आँखा त्यति राम्रो देखेको छैन, त्यो भएर हुँदैन होइन, त्यति राम्रो आउँदैन। तर अरू अरू इफेक्टहरू तपाईँले युज गर्न सक्नुहुन्छ। ल यो डान्स गर्दाखेरि चाहिँ नि यी तिनजना मान्छेहरू डान्स भएको, ल यो मलाई मन पऱ्यो, फेरि मैले राइटमा क्लिक गरेँ है। अब यो त्यो इफेक्ट चाहिँ यहाँ आएर बस्यो, फेरि यो पनि लामो भयो भन्नुहुन्छ भने त्यसलाई ट्याप गर्नुहोस्, यसरी सार्नुहोस् है त। यसरी तपाईँले विभिन्न किसिमको इफेक्टहरू युज गर्न सक्नुहुन्छ। यो इफेक्टसँग तपाईँ ह्याप्पी हुनुहुन्न, मन परेन, केही पनि छैन नि त, यसरी यसलाई चाहिँ ट्याप गर्नुहोस्, तल हेर्नुहोस् त डिलिट देख्नुभएको छ नि, डिलिटमा यसरी क्लिक गर्नु, डिलिट भयो क्या होइन। थिचिराख्नु, सार्ने दायाँ बायाँ सार्नुहोस् क्या होइन। फेरि मैले त बटमको एरोमा यसरी क्लिक गर्छु होइन, लेफ्टतिर देब्रेतिरको एरोमा, अब अरू नै मेन्युहरू आउँछ। अब चाहिँ तपाईँले यो भिडियोलाई यसरी ट्याप गर्नुहोस्, सेलेक्ट भयो नि त भिडियो होइन, हाइलाइट भयो, सेलेक्टेड भयो होइन। अब बटममा तपाईँले हेर्नुहुन्छ भने मेन्युमा एनिमेसन भन्ने देख्नुहुन्छ क्या होइन, एनिमेसन देख्नुभयो नि, एनिमेसन होइन, एनिमेसनमा क्लिक गर्नुहोस् त के के रहेछ हेरौँ होइन। एनिमेसनमा क्लिक गरेँ मैले होइन। अब इन एन्ड आउट होइन अथवा कम्बो दुईवटा मिक्स के गर्ने चाहिँ, इन भनेको चाहिँ अब यो के अरे भिडियो सेकिने जस्तो भएर यसरी इन भएर आउँछ होइन। होइन यो मलाई मन परेन भन्नुहुन्छ नि, यता देब्रेतिर नन भन्ने क्रस छ नि, हो त्यहाँ यसरी क्लिक गर्नुहोस्, त्यो आएर बस्दैन होइन। अब तपाईँले चाहिँ फेरि होइन म अर्कै चेक गर्छु भन्नुहुन्छ भने केही पनि छैन, यो तल बटनको राइटमा यसरी क्लिक गर्नुहोस्, त्यो मेन्यु जान्छ, अथवा ब्याक बटन गर्नुहोस्। अब फेरि आउट भन्नुहुन्छ भने यी आउटमा हेर्नुहोस् है, के के थुप्रै खाले छ क्या यहाँ होइन। यी यसरी यो घुमाउने सुमाउने के के छ यस्तोहरू होइन। होइन यो पनि मलाई मन परेन भन्नुहुन्छ भने फेरि यसरी दाहिनेतिर सार्नुहोस् त्यो इफेक्टलाई, तल त्यो नन भन्ने छ नि, ननमा यसरी क्लिक गर्नुहोस्, त्यो बसेन क्या त्यहाँ, अनि राइटमा क्लिक गर्नुहोस्, त्यो बसेकै छैन त्यहाँ है। तर कम्बोमा क्लिक गर्नुहोस् तपाईँले है, कम्बो चाहिँ एकदम राम्रो हुन्छ, कम्बोमा क्लिक गरेँ मैले होइन। फेरि पनि म तपाईँलाई देखाउँछु यो कम्बो भन्ने, यी यहाँ छ कम्बो होइन, कम्बोमा क्लिक गर्नुहोस्। अब यो चाहिँ एकदम मिक्स टाइपको हुन्छ क्या, ल हेर्नुहोस् है त, यो मिक्स टाइपको हुन्छ, एकदमै कस्तो तरिकाले आउँछ क्या, कुन मनपर्छ त्यो तपाईँले सेलेक्ट गर्नुहोस्। ह्याप्पी भएपछि तल राइटमा यसरी क्लिक गर्नुहोस् है, त्यो कम्बो भने चाहिँ होल यसमा आएर बसेको छ, ल हेर्नुहोस् त होइन, कम्बो भन्ने आएको छ नि त। यसरी तपाईँले चाहिँ नि विभिन्न किसिमको इफेक्टहरू युज गर्न सक्नु, के अरे एनिमेसनहरू युज गर्न सक्नुहुन्छ है। अनि तपाईँ सबैसँग ह्याप्पी भएपछि के हो, माथि एरो बटन छ नि, एरो बटनमा टपमा त्यहाँ क्लिक गर्नु होला होइन। यसरी क्लिक गरेर चाहिँ तपाईँले यो भिडियो चाहिँ एक्सपोर्ट हुन्छ है तपाईँको क्यापकटबाट। 100% हुन दिनुहोस् यसलाई होइन, 100% नै भइसक्यो। अब तपाईँले तल फेरि अदर भन्ने देखाउँछ मेरो चाहिँ, तपाईँको आइफोन अरू कुनै देखाउन सक्छ। अदरमा मैले क्लिक गरेँ, के गर्ने भन्दाखेरि यसलाई चाहिँ मैले अपलोड टु फोटो, तपाईँको चाहिँ upload to camera, upload to video के के भन्छ होला आइफोनमा, मैले क्लिक गरेँ। अब यो चाहिँ फेरि बटनमा अपलोड थिचेर अपलोड गर्छु मैले आफ्नो फोनमा, त्यसपछि यसलाई मैले टिकटकमा लगेर हाल्छु।
क्यापकटमा भिडियो एडिट गरेर टिकटकमा अपलोड गर्दाखेरि हुन्छ नि, लास्टमा क्यापकट लेखेको एडभर्टाइज आएर हैरान बनाइसक्यो, त्यसलाई कसरी हटाउने होला भनेर लमनजीले सोध्नु भएको रहेछ। मिल्छ हजुर, त्यसमा दुईटा तरिका छ, एकदम सजिलो छ, म देखाउँछु तपाईँलाई, पुरा भिडियो हेर्नुहोस् हस्।
त्यसको लागि सबभन्दा पहिला तपाईँले क्यापकट एप्स ओपन गर्नुपर्ने हुन्छ। मैले दुईवटा तरिका भनेको थिएँ अघि, यो फर्स्ट तरिका तपाईँलाई म देखाइहाल्छु। ल क्यापकट एप्स ओपन गरेँ मैले, टपमा हेर्नुहुन्छ भने सेटिङको साइन छ नि, क्लक व्हिल सेटिङको साइन, त्यहाँ यसरी क्लिक गर्नु होला है। त्यसपछि तपाईँले चाहिँ नि एड डिफल्ट एन्डिङ भन्ने सेकेन्ड अप्सन छ नि, त्यहाँ चाहिँ यो एन्डिङ चाहिँ डिफल्टको रूपमा एड भएको हुन्छ क्या, यस्तरी ग्रिनमा छ भने तपाईँको डिफल्टको रूपमा एड हुन्छ। यसलाई चाहिँ तपाईँले यसरी अफ गर्नुभयो भने डिस्कार्डमा थिच्नुहोस्, यसरी अफ ग्रेमा भएको हुनुपर्छ है। त्यति भएपछि तपाईँले के हुन्छ भने अब तपाईँले न्यू प्रोजेक्ट गरेर यसरी ओपन गर्दाखेरि चाहिँ नि होइन, तपाईँले कुनै एउटा चाहिँ नि ल यहाँ एड गर्नु होला, भिडियो एड गर्नु होला होइन। अब यो भिडियो एड भएपछि चाहिँ तपाईँको त्यो हुँदैन क्या त्यहाँ है, हेर्नुहोस् है त। ल अब यहाँ एन्डिङमा तपाईँले हेर्नुभयो भने के हो, त्यो यहाँ एन्डिङमा एडभर्टाइज छैन नि त, हेर्नुहोस् त ल, छैन नि होइन। म फेरि तपाईँलाई अर्को मेथड पनि देखाउँछु है। मैले यो अहिले क्यापकट एप्स मैले क्लोज गरेँ। अब मैले फेरि क्यापकट एप्स ओपन गरेर ल फर इक्जाम्पल त्यो सेटिङमा जाउँ, यो तपाईँको ग्रिनमा छ अरे होइन, ल ग्रिनमा छ अरे, ल तपाईँले प्लस गर्नुभयो यहाँ होइन, एउटा भिडियो तपाईँले यसरी एड गर्नुभयो। अब यसपछि चाहिँ तपाईँले लास्टमा हेर्नुहुन्छ भने यी क्यापकट भन्ने आएको छ नि होइन, यसलाई चाहिँ तपाईँले केही छैन यसरी ट्याप गर्नु होला, ट्याप गरेर डिलिट थिचिदिनु होला।
क्यापकट एपमा भिडियो एडिट गर्दा बेसिक टेक्स्टहरू कसरी एड गर्ने, कलरफुल, स्टाइलिस अनि एनिमेसन शुद्धको होइन, साथसाथै क्यापकटले प्रोभाइड गरेको स्टिकरहरू पनि भिडियोमा कसरी एड गर्ने आदि इत्यादि कुराहरू म आजको एपिसोडमा तपाईहरुलाई सिकाउन गइरहेको छु।
सबभन्दा पहिला तपाईँले अब क्यापकट एप्स ओपन गर्नु होला। ल मैले क्यापकट एप्समा ट्याप गरेँ, ओपन गरेँ होइन। अब न्यू प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ है। न्यू प्रोजेक्टमा मैले क्लिक गरेँ प्लस साइनमा माथि, त्यसपछि तपाईँले यसलाई चाहिँ भिडियो एड गर भनेर सोध्छ होइन। अब मैले एउटा 11 सेकेन्डको भिडियो ल मैले फर इक्जाम्पल एड गरेँ है त। ल भिडियो टाइमलाइनमा आएर यसरी बसिसकेको छ। अब केही पनि छैन, तपाईँले यो भिडियोलाई ट्याप गर्नुभयो भने सेलेक्ट हुन्छ, दुईवटा औँला थिचेर यसरी सानो ठुलो पनि बनाउन सक्नुहुन्छ है। यो भिडियो यसरी आएको छ, यसरी गएको छ होइन। अब केही पनि छैन, फेरि त्यो मुनि कालो ब्ल्याङ्कमा यसरी ट्याप गर्नुहोस्, भिडियो सेलेक्ट भएको छैन। त्यो भएपछि तल हेर्नुहोस् त अप्सन टेक्स्ट भन्ने आयो नि होइन, टेक्स्टमा तपाईँले क्लिक गर्नुपर्ने हुन्छ। ल टेक्स्टमा मैले क्लिक गरेँ। अब फेरि एड टेक्स्ट भन्ने देब्रेतिर देख्नुभएको छ नि बटनमै हो, त्यहाँ क्लिक गर्नुपर्ने हुन्छ मैले है। ल मैले एड टेक्स्टमा क्लिक गरेँ। अब यहाँ के टाइप गर्ने तपाईँले, ल टाइप गर्नुहोस्। मैले चाहिँ हेलो कान्छी भन्छु होइन, हेलो कान्छी भनेर मैले चाहिँ यहाँ टाइप गरेँ है, हेलो कान्छी भने। अब मैले के हो यता राइटमा क्लिक गर्छु है। ल मैले राइट दाहिनेतिर देख्नुभएको छ नि, हो त्यहाँ यसरी क्लिक गरेँ। अब होइन यो टेक्स्टलाई त मैले सार्नु पऱ्यो भने केही छैन, यो बाहिर स्क्रिनबाट ट्याप गर्नु भन्छ हाइलाइट भएको छैन, तर त्यो टेक्स्टलाई तपाईँले ट्याप गरेर हाइलाइट गर्नुभयो भने चाहिँ माथि आयो नि होइन, स्क्रिनमा हाइलाइट भयो नि, त्यसलाई औँलाले यसरी थिचेर सार्नुहोस् माथि होइन, तल माथि सार्नुहोस्, बिचमा पऱ्यो भने यसरी धर्को पनि आउँछ। अनि दुईवटा औँलाले यसरी थिचेर यसलाई हाइलाइट यसलाई ट्याप गरेर होइन, दुईवटा औँलाले यसरी थिच्नुभयो भने चाहिँ के हो यो फेरि ठुलो सानो पनि तपाईँले यसबाट माथिबाट पनि गर्नु सक्नुहुन्छ, यसरी दायाँ बायाँ पनि घुमाउन सक्नुहुन्छ है। अब यसलाई होइन म एडिट गर्छु, कलरफुल बनाउँछु, ब्याकग्राउन्ड हाल्छु, के के भन्नुहुन्छ भने यो टेक्स्टलाई डबल ट्याप गर्नुहोस् त। ल डबल ट्याप गरेँ है त मैले, ल ट्याप ट्याप गरेँ होइन। अब आयो, ल हेर्नुहोस् फन्ट सुरुमा देखाएको छ, फन्टमा क्लिक गर्नुहोस् त। त्यसपछि तपाईँले यसलाई चेन्ज गर्नु भन्छ, केमा चेन्ज गर्नु, रेलवे, पिटी स्ट्यान्ड, यी यसरी चेन्ज गर्नुहोस् होइन। अब दाहिनेतिर के स्टाइल भनेर देख्नुभएको छ, स्टाइलमा क्लिक गर्नुहोस् त। ल स्टाइलमा क्लिक गर्नु, कलर ल कस्तो रातो बनाउने, माथि चेन्ज भएको हेर्नुहोस् है, हेर्नुहोस्। अब येल्लो बनाउने, ल बनाउनुहोस् होइन। ल येल्लोमा छोडेँ मैले। साइज तलबाट पनि साइज तपाईँले यसरी सानो ठुलो गर्न सक्नुहुन्छ है। ल हेर्नुहोस् साइज सानो ठुलो भएको देख्नुभयो होइन। औँलाले च्यातेर पनि गर्न सक्नुहुन्छ माथि है, हाइलाइट गरेर। अब यो अपेसिटी भनेको चाहिँ कतिको मधुरो बनाउने होइन, त्यो पनि तपाईँले बनाउन सक्नुहुन्छ है। ल मैले चाहिँ अहिलेको लागि चाहिँ यतिकोमा राखेँ भने हरायो नि त ऊ होइन, तर 100मा राखेँ भने फेरि के अरे पुरा भिजुअल हुन्छ होइन। अब त्यो पनि म ह्याप्पी भएँ पुरा भिजुअलमा। इफेक्ट भनेर देख्नु भएको छ, इफेक्टमा क्लिक गर्नु है। इफेक्टमा क्लिक गर्नुभयो भने के हो, यो कस्तो किसिमको डिजाइन हो क्या यो टेक्स्टको, हेर्नुहोस् त माथि चेन्ज भएको पहेँलो, ल पहेँलोमा राखेँ मैले होइन, त्यो पनि म ह्याप्पी भएँ। बबल, ल हेर्नुहोस् यो कुन स्टाइलमा देखाउने हो टेक्स्टलाई, ल हेर्नुहोस् बबलमा क्लिक गरेँ मैले होइन। ल यो ननमा छ अहिले, ल हेर्नुहोस् यी माथि हेर्नुहोस् चेन्ज भएको, ल यसमा राखेँ मैले होइन, यसमा पनि म ह्याप्पी भएँ। एनिमेसन, ल हेर्नुहोस् एनिमेसनमा यसरी क्लिक गर्नुभयो भने चाहिँ यो चाहिँ कुन स्टाइलले आउने त होइन। ल हेर्नुहोस् showing left to right, right to left, यी कसरी आउने, माथिबाट तल झर्ने कि यो यसमा म ह्याप्पी भएँ। नन भन्नुहुन्छ भने यो ननमा गऱ्यो भने त्यो एनिमेसन हराउँछ क्या तपाईँको है। ननमा तपाईँले यसरी क्लिक गर्नुभयो भने चाहिँ त्यो हराउँछ है। अब मैले चाहिँ यसमै राख्ने भयो, ल यसरी लेफ्टबाट राइटमा आएको राख्ने भयो। अब यो तलको बार चाहिँ कतिको फास्ट कतिको स्लो गर्ने, यो चाहिँ बिस्तारो आउने भयो, यता सार्दै लग्यो भने यो चाहिँ 1 सेकेन्डमा आउने भयो, फास्ट आउने भयो, यता गऱ्यो भने चाहिँ 2.5 सेकेन्ड आउने भयो होइन। अब यो सबैसँग तपाईँ ह्याप्पी भएपछि यता राइटतिर चाहिँ राइट टिकको साइन छ, त्यहाँ यसरी क्लिक गर्नु होला होइन। अब कुनै पनि बेला यो टेक्स्टमा तपाईँ फेरि एडिट गर्नु जानु पऱ्यो भने चाहिँ यसलाई डबल ट्याप गर्नुहोस् है। डबल ट्याप गर्नुभयो भने फेरि त्यसमै जान्छ है। अब यो टेक्स्ट चाहिँ भएन, यसलाई म सार्छु भन्नु भने केही छैन, थिचिराख्नुहोस् त्यसलाई अनि यसरी अगाडि सार्दै ल्याउनुहोस् होइन, अगाडिबाटै सुरु भयो, फेरि ट्याप गर्नुहोस् होइन। अब यसको एन्डलाई मात्र म मिलाउँछु भने त्यो टुप्पो छेउछेउको टुप्पोलाई यसरी दाहिनेतिर गएर छोएर यसरी सार्नुहोस् होइन। अब केही पनि छैन, यसरी तपाईँले चाहिँ नि यसलाई चाहिँ दायाँ बायाँ सार्न सक्नुहुन्छ। अब डिलिट गर्ने हो भने केही छैन, यसरी ट्याप गर्नुहोस् एकपल्ट, मुनि चाहिँ तल चाहिँ डिलिट भन्ने अप्सन आएको हुन्छ, हेर्नुहोस् त ऊ तल डिलिट भन्ने आएको छैन, त्यहाँ थिच्यो भने चाहिँ यो डिलिट हुन्छ है। अब अरू केही पनि छैन, तपाईँले फेरि ब्याक गरेर पनि पहिलाको भर्सनमा लाउन सक्नुहुन्छ। त्यो ब्याक बटन देख्नुभएको छ माथि, यसरी ब्याक थिच्नुभयो भने के हो, त्यो पहिला एडिट गरेको सबै ब्याक हुन्छ है यसरी है त। तर अहिले चाहिँ म फेरि फरवर्डै थिचेर अघिकै ठाउँमा ल्याउँछु है। यो त भयो टेक्स्टको। अब तपाईँलाई म के हो स्टिकर कसरी हाल्ने भनेर देखाउँछु है। फेरि एउटा यो ब्ल्याङ्क स्क्रिनमा ट्याप गर्नुहोस्, यसरी केही पनि सेलेक्ट भएको छैन, मुनि हेर्नुहोस् त स्टिकर भन्ने आयो नि त होइन। स्टिकरमा तपाईँले यसरी क्लिक गर्नुहोस् क्या होइन। अब ल हेर्नुहोस् यहाँ विभिन्न किसिमको क्याटेगोरी स्टिकरको यसरी सार्दै लानुहोस् होइन। यहाँ पम्किन्स आएको छ होइन, यहाँ के के आएको छ, ल यहाँ यो के हो, यो ब्लूमा के के आएको छ प्ले भन्ने, यो ताराहरू आएको छ, पानाहरू आएको छ होइन। ल मैले यो पानालाई यसरी ट्याप गरेँ होइन, म यो पानासँग ह्याप्पी भयो भने के हो, यतापट्टि राइट छ नि राइट हो, यो राइटमा यसरी क्लिक गर्नुपर्ने हुन्छ। ल त्यो आएर बस्यो तल, ल हेर्नुहोस् त पाना आएर बस्यो नि होइन, यी तल यी यो पाना आएर बसेछ, ल हेर्नुहोस् यहाँ आएर बस्यो, यो क्रसर यहाँ सेतो क्रसर यहाँ भएको हुनाले यहाँबाट आएको केही छैन नि त। यसलाई यसरी थिचिराख्नुहोस् न, यसरी सार्नुहोस् न, कहाँबाट ल्याउने हो पाना, ल यहाँ आयो नि त होइन। अब यो पानालाई अझै म लामो बनाउँछु भने केही छैन, टुप्पो दाहिनेतिर टुप्पो देब्रेतिर जहाँसुकै छुनुहोस् अनि यसरी सार्नुहोस् कि यसरी लामो हुँदै गयो नि त होइन, त्यस्तो छ होइन। अब यो पानालाई तपाईँले यो माथि स्क्रिनबाट यसरी सार्न सक्नुहुन्छ क्या होइन, दुईवटा औँला थिचेर पनि यसरी ठुलो सानो पनि बनाउन सक्नुहुन्छ होइन। अघि मैले भने जस्तो यसरी घुमाउनु पनि सक्नुहुन्छ होइन। एउटा कुरा तपाईँले विचार गर्नुपर्ने के हुन्छ भने यो लास्टमा एन्डिङमा क्यापकट भनेर एडभर्टाइज आएको छ नि, हो यसलाई चाहिँ तपाईँले यसरी ट्याप गर्नुहोस् त्यो एडभर्टाइजलाई होइन, मुनि डिलिट भन्ने आउँछ, डिलिट थिचिदिनु होला है त। अब तपाईँ यो सबैसँग ह्याप्पी हुनुहुन्छ भने चाहिँ माथि एक्सपोर्ट भन्ने एरो बटन छ, त्यो एक्सपोर्ट भन्ने एरो बटनमा यसरी क्लिक गर्नु होला। त्यसपछि यसलाई 100% एक्सपोर्ट हुन दिनुहोस्। 100% भएर आइसकेको छ, सेभ टु टिकटक भनेको छ, डाइरेक्ट टिकटकमा तपाईँले यहाँबाट अपलोड गर्न पनि सक्नुहुन्छ है क्यापकटबाट। मोहनजीले सोध्नु भएको रहेछ टिकटक भिडियोहरूमा नेपालीमा टेक्स्ट एड गर्नको लागि के गर्नुपर्छ भनेर। हजुर, एकदमै सजिलो छ। म दुईटा तरिका युज गर्छु नेपाली टेक्स्ट एड गर्नको लागि टिकटक भिडियोहरूमा। कतिजनाले त मोबाइल फोनको किप्याडमा नेपाली फन्टहरू पनि डाउनलोड गर्नु हुँदो रहेछ, तर म त्यस्तो गर्दिनँ। सजिलो तरिका छ।
अब टिकटक भिडियोमा नेपाली टेक्स्ट ल्याउनको लागि मैले दुईटा तरिका युज गर्छु भनेको थिएँ। पहिलो हो नेपाली रोमन टाइपिङ। त्यसको लागि म एन्ड्रोइडमा चाहिँ गुगलमा जानुपर्ने हुन्छ। यदि तपाईँ एप्पलमा हो भने चाहिँ सफारीमा जानुहोला। अब यहाँ चाहिँ मैले नेपाली रोमन टाइपिङ टाइप गर्छु है त। नेपाली रोमन टाइपिङ आइसकेको छ। अब यो गरेपछि तपाईँले गुगल सर्चमा यहाँ एउटा वेबसाइट छ, यो ases.com.np भन्ने, यहाँ तपाईँले क्लिक गर्नुहोला। अब यहाँ क्लिक गरेपछि तपाईँले यसलाई चाहिँ यो पेजमा लान्छ होइन। यहाँनिर गएपछि तपाईँले चाहिँ नि के टाइप गर्ने हो त्यो चाहिँ माथि हुबहु टाइप गऱ्यो भने इङ्ग्लिस यसमा चाहिँ तल चाहिँ नेपालीमा आउँछ है। फर इक्जाम्पल मलाई क्यापकट ट्युटोरियल चाहिएको थियो भने मैले माथि हेर्नुहोस् कसरी टाइप गरेको छु। अब यो ट बनाउनको लागि क्यापिटल टी चाहिन्छ, त हुन्छ नत्र होइन। आदि त्यति कुराहरू तपाईँले प्र्याक्टिस गर्दै जानु होला, सिकिहाल्नुहुन्छ। मैले हेर्नुहोस् माथि क्यापकट ट्युटोरियल चाहिएको हुनाले त्यो लेखेँ इङ्ग्लिस रोमनमा। अब तल चाहिँ के हो क्यापकट ट्युटोरियल भनेर आइसकेको छ। अब यसलाई केही पनि छैन, मैले यसरी थिचिराख्छु। थिचिराखेर चाहिँ के हो सेलेक्ट अल गर्छु होइन, अनि कपी गरेर सिम्पली मैले यता टिकटकमा जुन भिडियो राखिरहेको छु यहाँ टेक्स्ट हाल्नको लागि भिडियो अथवा फोटो, त्यहाँ चाहिँ मैले यसरी टेक्स्टमा क्लिक गरेर थिचिराख्छु अनि पेस्ट गर्छु यहाँ है, पेस्ट गर्छु। अब हेर्नुहोस् यसरी टेक्स्ट आउँछ। यसलाई चाहिँ तपाईँले कलरहरू चेन्ज गर्न सक्नुहुन्छ, ब्याकग्राउन्डहरू चेन्ज गर्न सक्नुहुन्छ है। अब यो अर्को तरिका पनि म तपाईँलाई देखाउँछु। यसमा पनि यसरी गुगलमै आउनुपर्ने हुन्छ तपाईँ, अथवा सफारीमा जानुपर्ने हुन्छ। यहाँ चाहिँ तपाईँले English to Nepali converter type गर्नुहोला है। यहाँ इङ्ग्लिस टु नेपाली कन्भर्टर आइसकेको छ, त्यसमा मैले यसरी क्लिक गर्छु। अब यहाँ चाहिँ तपाईँलाई इङ्ग्लिसमा के कुरा हो त्यो लेख्नुभयो भने यता तल चाहिँ नेपालीमा सिम्पल ट्रान्सलेट गरिदिन्छ है। फर इक्जाम्पल मैले how to make momo भनेर माथि टाइप गरेर तल चाहिँ मोमो कसरी बनाउने भनेर आयो नि त होइन। सिम्पली केही छैन, यसलाई म यसरी थिचिराख्छु, तलकोलाई यसरी हाइलाइट गर्छु, सेलेक्टेड टेक्स्ट कुन चाहिँ चाहिएको हो होइन, अनि कपी गर्छु। अब सिम्पली म फेरि टिकटकमा आउँछु, माथि टेक्स्टमा क्लिक गर्छु अनि फेरि यो यहाँ यसरी थिचिराख्छु, पेस्ट गर्छु है। मोमो कसरी बनाउने भन्ने आयो, कलरहरू मैले यसरी चेन्ज गर्न सक्छु है त।
क्यापकट भिडियो एडिटिङ एप्समा तपाईको भोइसमाथि कसरी भोइस इफेक्ट हालेर विभिन्न किसिमको भोइसमा चेन्ज गर्ने एकदमै सजिलो छ, म देखाइहाल्छु तपाईलाई।
यो भोइस इफेक्ट हाल्नको लागि सबभन्दा पहिला तपाईँले अब क्यापकट ओपन गर्नै पर्ने छ। ल मैले क्यापकट ओपन गरेँ, त्यसपछि मैले एउटा भिडियो एड गर्छु है त। यहाँ न्यू प्रोजेक्ट प्लस साइन छ नि माथि, त्यहाँ क्लिक गरेर एउटा भिडियो मैले एड गर्ने भएँ। अहिलेको लागि मैले 27 सेकेन्डको एउटा भिडियो छ, यो तपाईँलाई म एड गरेर देखाइदिन्छु। ल मैले एड पनि गरेँ, तल एडमा थिचेँ है। अब यहाँ मेरो स्वरमा चाहिँ ध्यान नदिनु होला, कसरी गर्ने त्यो प्रोसेसमा चाहिँ तपाईँले ध्यान दिनु होला है। यहाँ एन्डिङमा तपाईँले हेर्नुहुन्छ भने क्यापकट आएको छ, त्यसलाई चाहिँ पहिला यसरी ट्याप गरेर डिलिट गरिदिइहाल्नुहोस् है त। अब यो भिडियो दुईवटा खुम्चाएर अलिक सानो पनि बनाउनुहोस्। अब यो भिडियोलाई यसरी ट्याप गर्नुहोस् तपाईँले, अनि तल चाहिँ भोइस इफेक्ट भन्ने अप्सन खोज्नुहोस् है। यसलाई देब्रेतिर सार्नुहोस्, मेन्युलाई सार्दै सार्दै लानुहोस्, भोइस इफेक्ट भन्ने आउँछ है। ल भोइस इफेक्ट पनि आएको छ, तल देख्नुभयो होला तपाईँले। अब त्यो भोइस इफेक्टमा तपाईँले यसरी ट्याप गर्नुहोस् होइन। ट्याप गरेपछि तपाईँले चाहिँ नि यहाँ विभिन्न किसिमको अप्सनहरू देख्नुहुन्छ भोइस इफेक्टको। अब एउटा एउटा गरेर तपाईँले सुन्नु होला, तपाईँलाई कस्तो खाले मनपर्छ त्यो हाल्नु होला। फर इक्जाम्पल मैले यो फर्स्टमै क्लिक गरेँ इएफ भनेकोमा होइन। ल हेर्नुहोस्, यसले त एकदम कार्टुन जस्तो बनायो। अब मैले सेकेन्डमा क्लिक गरेँ,
जीवन हो।
एकदम डिप भोइसमा छ। यहाँ थुप्रै किसिमको छ, तपाईँले पनि ट्राई गर्नु सक्नुहुन्छ होइन। अब म चाहिँ अलिकति राम्रो बनाउनु पर्यो, अब अमृत गुरुङको जस्तो स्वर बनाउनु पर्यो भनेर इकोमा मैले क्लिक गर्ने भएँ होइन। सुन्छु म। अब एकदमै टु मच भयो, मैले अलिकति घटाउनु भयो यसलाई, अब स्टुडियोको जस्तो राम्रो बनाउनु पर्यो। लु मलाई एकदम मन पर्यो। तपाईँ यसरी ह्याप्पी हुनुभएपछि तल राइट चिन्ह छ नि, हो त्यो राइटमा तपाईँले यसरी क्लिक गर्नु होला। अब त्यो चाहिँ नि त्यहाँ गएर बस्छ, एकपल्ट सुनेर पनि हेर्न सक्नुहुन्छ तपाईँले होइन। ल हेर्नुहोस्, आहा कति राम्रो भएको छ है। ल हेर्नुहोस्, अनि अब यसलाई चाहिँ तपाईँले हटाउनु भयो केही पनि छैन, तपाईँले फेरि भोइस इफेक्टमा यसरी थिच्नु होला। अनि यता टप लेफ्टमा चाहिँ देख्नु भएको छ के अरे क्रसको साइन हो, त्यो क्रसमा यसरी क्लिक गरेर तल राइटमा थिचिदिनु भयो भने चाहिँ त्यो इफेक्टहरू सबै जान्छ है।
क्यापकट भिडियो एडिटिङ पेजमा भिडियोको स्पिड कसरी चेन्ज गर्ने अथवा एउटै भिडियो क्लिपलाई स्लोमो अनि फास्ट मोसनमा कसरी बनाउने एकदमै सजिलो छ हजुर। क्यापकटले सजिलो बनाइदिएको छ, म देखाइहाल्छु तपाईँलाई। मेरो प्रोफाइलमा गएर युट्युब च्यानललाई पनि सब्सक्राइब गरी मलाई सपोर्ट गरिदिनु होला। हस्,
सबभन्दा पहिला त तपाईँले क्यापकट एप्स ओपन गरेर भिडियो एड गर्नु होला, कुन चाहिँ भिडियो एडिट गर्ने। मैले क्यापकटमा ट्याप गरेँ, मैले ओपन गरेँ, न्यू प्रोजेक्टमा क्लिक गर्छु अनि मैले भिडियो एड गर्छु है। ल मैले भिडियो एड गरेँ, यहाँ मैले एउटा भिडियो छान भन्छ, मैले एउटा रनिङ गरेको कार्टुनको भिडियो छानेँ, ट्याप गरेँ, तल एडमा क्लिक गरेर हरियोमा एड पनि हुन्छ यो भिडियो। अब है टाइमलाइनमा गएर यो भिडियो बसिसकेको छ। ल हेर्नुहोस्, अब कुरो के आयो भने यहाँ दुई तरिकाले यसको स्पिड चेन्ज गर्न सकिन्छ। मैले भने नि भिडियोलाई पहिला ट्याप गर्नु, यसरी ट्याप गरेपछि मुनि स्पिड भन्ने देख्नुभयो नि आइकन होइन, हो त्यो स्पिडमा तपाईँले यसरी क्लिक गर्नुभयो भने एउटा नर्मल एउटा कर्भ भन्ने हुन्छ। यो नर्मल भनेको चाहिँ टाइमिङमा हुन्छ, तपाईँको अल भिडियोमा लागु हुन्छ। तपाईले 1 टाइम्स भनेको तपाईको अहिलेको नर्मल हो, 2 टाइम्स भनेको फास्ट हो, 5 भनेको धेरै फास्ट हो। अब 1 बाट तपाई तल झार्दै लानुहुन्छ देब्रेतिर भने चाहिँ के हो 0.5 6, अब यस्तो भनेको चाहिँ यो स्लो हुँदै गएको, लास्टमा 0.1 धेरै नै स्लो है। अहिलेको लागि मैले 1 मै छोडिदिन्छु। अब तपाईले त्यो युज गर्नुभयो भने चाहिँ यो क्लिपलाई नकाटिकन सबै भिडियोमा एउटै स्पिड लागु हुन्छ है। तर तपाईले त्यसलाई एभोइड गर्ने के गर्नुपर्छ भने यो भिडियोलाई यसरी कहाँसम्म तपाईले स्लो गरेर ठ्याक्क राख्नुहोस् हैन, अनि त्यहाँ तपाईले भिडियोलाई यसरी फेरि ट्याप गर्नुहोस् अनि तपाईले टुक्रा टुक्रा पार्नु होला स्प्लिटमा है। स्प्लिटमा क्लिक गरेर ल हेर्नुहोस् तल स्प्लिट आयो नि ट्याप गरेपछि हैन, स्प्लिटमा यसरी क्लिक गर्नुभयो भने यो भिडियो टुक्रा भयो, अगाडि एक टुक्रा भयो नि त यो हैन, त्यो टुक्रालाई यसरी ट्याप गर्नु, फेरि स्पिडमा क्लिक गर्नु, नर्मलमा क्लिक गर्नुहोस् हैन, त्यो टाइमिङ भएको आउँछ। अनि तपाईँले यसलाई स्लो गर्ने हो भने यसलाई 0.5 तिर राखिदिनुहोस् हैन। अब तल राइट देख्नुभएको छ बटम कर्नरमा राइट ह्यान्ड साइडमा, त्यहाँ यसरी ट्याप गर्नुभयो भने अब यो भिडियो सुरुको के हो एकदमै स्लो भयो हैन, यति स्लो हुन्छ तपाईँको कतिमा राख्नु भएको छ त्यो अनुसारको स्लो हुन्छ, अनि फेरि नर्मल स्पिड सुरु हुन्छ है। त्यसरी चाहिँ गर्न सक्नुहुन्छ। अनि यसरी थुप्रै भिडियोहरूलाई तपाईँले यसरी ट्याप गर्दै ट्याप गर्नुहोस्, तल स्प्लिट आउँछ, स्प्लिट गर्दै अब कुन चाहिँ स्पिडमा राख्ने हो तपाईँले हैन, स्पिड यसरी गरेर तपाईँले फेरि फास्ट बनाउनु भने यता फास्टतिर राख्नुहोस्, नत्र भने यता स्लोतिर राख्नुहोस्, तपाईँको आफ्नो इच्छा हो है। यसरी तपाईँले त्यो नर्मल युज गरेर पनि गर्न सक्नुहुन्छ। तर अब अर्को अप्सन आयो कर्भ है। कर्भ तपाईँले युज गर्नुभयो भने चाहिँ काटिराख्नु पर्दैन, यसमा आफ्नै किसिमको सेटिङ हुन्छ। कर्भमा मैले क्लिक गरेँ, अब कुन चाहिँ किसिमको युज गर्ने भन्छ हैन, मैले चाहिँ अब कस्टममा क्लिक गरेँ भने यसरी त्यो सिलेक्ट हुन्छ। तर त्यहाँ एडिट भन्ने देख्नु भएको छ नि, एडिटमा फेरि त्यही माथि ट्याप गर्नुहोस् है, तपाईँले ट्याप गर्नुहोस्। अब यो दानाहरू भनेको चाहिँ के हो, यो माथि तपाईँले लानुभयो भने चाहिँ एकदमै फास्ट हुन्छ भिडियो हैन। तपाईँले यो दानालाई तल ल्याउनु भयो भने चाहिँ फेरि के हो, भिडियो एकदमै स्लो हुन्छ क्या है, भिडियो एकदमै स्लो पनि हुन्छ। ल हेर्नुहोस् है त, अब यहाँ आएर तपाईँको यो दाना यहाँ आयो हैन, अब यो भिडियो चाहिँ एकदमै स्लो हुन्छ। ल हेर्नुहोस्, तपाईँले त्यही भएर यो दानालाई चाहिँ कतातिर राख्ने हो सार्नुहोस् हैन, माथि भयो भने फास्ट हुन्छ, तल गयो भने स्लो हुन्छ। भिडियो काटिराख्नै परेन मैले भन्नु खोजेको क्या होइन। अब यो म अर्को अप्सनमा मोन्टेज भन्ने चलाउँछु भने पनि केही छैन, अलिक धेरै दानाहरू हुन्छ यसमा हैन, तपाईँले त्यहाँ ट्याप गर्नुहोस् यसरी, अनि फेरि त्यही माथि एडिटमाथि ट्याप गर्नुहोस्। ल अलिक धेरै छ क्या, तपाईँले अलिक धेरै प्ले गर्ने टाइम दियो नि त्यसले हैन। सुरुमा यहाँ आउँछ यसरी फास्ट हुन्छ हैन, तल लग्यो भने फेरि स्लो हुन्छ हैन, यसरी यहाँ आउँछ अनि एकदमै स्लो हुन्छ। अब फेरि यसलाई यस्तो माथि लग्यो भने फास्ट हुन्छ हैन, यसरी प्ले हुँदै जान्छ हैन, यसरी स्लो हुन्छ, अब फेरि माथि गयो भने फास्ट हुन्छ। यसरी तपाईँले चाहिँ एड गर्न सक्नुहुन्छ। अब यसरी एडिट गर्नु भएपछि यो ट्र्याकसँगै आएको साउन्ड हुन्छ नि, साउन्ड छ भने त्यो साउन्ड पनि त्यही अनुसारले कि त स्लो हुन्छ कि त फास्ट हुन्छ, राम्रो सुनिँदैन। त्यही भएर तपाईँले के गर्नुपर्छ भने यता देब्रेतिर म्युट क्लिप देख्नु भएको छ नि, म्युट क्लिपमा यसरी ट्याप गर्नुभयो भने यसको अडियोहरू सबै म्युट हुन्छ। होइन म यो टुक्रा टुक्रा गरेको छु, त्यो फास्ट र स्लोलाई मात्रै म्युट गर्छु, बिचको नर्मललाई त म साउन्ड नै राख्छु भन्नुहुन्छ भने केही छैन, साउन्ड राख्ने ठाउँको क्लिपलाई चाहिँ यसरी काटेर छुट्याउनु होला होइन। त्यसपछि कुन चाहिँको म्युट गर्ने त्यो क्लिपलाई मात्र तपाईँले चाहिँ यसरी ट्याप गरेर होइन, तल ट्याप गर्नु भएपछि के हो भोल्युम भन्ने आउँछ, साइन भोल्युम होइन, भोल्युम यसरी क्लिक गरेर तपाईँले के हो यसरी जिरोमा तपाईँले सार्न सक्नुहुन्छ। अहिले म्युट गरेको भएर जिरोमा छ, तर यता जिरोमा तपाईँले सार्न सक्नुहुन्छ है। तपाईँ वान्स ह्याप्पी भएपछि माथि के हो एक्सपोर्ट बटनमा एक्सपोर्ट गरेर भिडियोलाई टिकटकमा अपलोड गर्न सक्नुहुन्छ है त। क्यापकटमा भिडियोको कलर ग्रेडिङ कसरी गर्ने अथवा कलर एडजस्टमेन्ट कसरी गर्ने अनि भिडियोलाई राम्रो क्वालिटीको बनाउने एकदम सजिलो छ हजुर, म देखाइहाल्छु तपाईँलाई, पुरा भिडियो हेर्नुहोस् हस्। सबभन्दा पहिला तपाईँले क्यापकट ओपन गर्नु होला अनि कुन चाहिँ भिडियो तपाईँले एडिटिङ गर्नु खोजेको त्यो भिडियो चाहिँ एड गर्नु होला है। अहिले एक्जामको लागि केही छैन, मैले यहाँ एउटा यो 6 सेकेन्डको भिडियो छ त्यो एड गर्ने भयो। बटनमा एड बटन आइसकेको छ, त्यहाँ ट्याप गरेर मैले भिडियो एड गरेँ। सदा भने जस्तै मैले यो लास्टको एडभर्टाइजलाई चाहिँ मैले यसरी क्लिक गर्छु क्यापकट एडभर्टाइजलाई, तर डिलिट थिचिदिइहाल्छु है त। ल डिलिट थिचेर मैले थिचिदिएँ। अब यसपछि यो भिडियोलाई मैले केही छैन यसरी ट्याप गर्छु, ट्याप गरेपछि सेलेक्ट भयो, मुनि मेन्यु आउँछ हेर्नुहोस् त, मेन्युलाई यसरी देब्रेतिर सार्नुहोस् त, तपाईँले एडजस्ट भनेर देख्नुहुन्छ क्या। ल एडजस्ट मैले देखिसकेँ यहाँ होइन। अब एडजस्टमा क्लिक गरेर तपाईँले विभिन्न किसिमको कलरहरू चेन्ज गर्न सक्नुहुन्छ यो भिडियोको है। अब डिपेन्डिङ अन तपाईँको भिडियो दिउँसो खिचेको अथवा राति खिचेको, रुमभित्र बाहिर, त्यो हेरेर पनि तपाईँको कलर ग्रेडिङ आफैले तपाईँले गर्नुपर्ने हुन्छ। तर बेसिक स्ट्यान्डर्ड म तपाईँलाई आज देखाउँछु। सबभन्दा पहिला यहाँ सार्पन भन्ने देख्नुहुन्छ नि, हो त्यो सार्पनमा तपाईँले यसरी क्लिक गर्नुहोस् अनि यसलाई चाहिँ तपाईँले 60 अथवा 70 लगेर छोडिदिनुहोस् है। ल मैले त्यतिमा लगेर छोडिदिएँ। अब त्यसपछि तपाईँले नेक्स्ट कुरा चाहिँ यसको टेम्परेचर भन्ने हेर्नुहोस्। ल टेम्परेचरमा देख्नुभयो, टेम्परेचरलाई यसरी क्लिक गर्नुहोस्, यसलाई चाहिँ तपाईँले 5 अथवा 6 लगेर राख्नुहोस् होइन। मैले 5मा छोडिदिएँ। अनि त्यसपछि ह्यु भन्ने चाहिँ ह्यु चाहिँ यसले रातो बनाउँदै लान्छ, यसले के अरे कलरफुल बनाउँदै लान्छ। यो पनि तपाईँले 4 5 यसरी 5मा लगेर छोडिदिनुहोस् होइन। अब तपाईँले यसलाई फेरि यसरी दाहिनेतिर सार्नुहोस्। अब यहाँ चाहिँ तपाईँ स्याचुरेसन भन्ने देख्नुभएको छ, यसले होल फोटोलाई चाहिँ तपाईँले कलरफुल बनाउँछ क्या यसले होइन। ल मैले यसरी यसलाई पनि 5सम्म लगेर छोडिदिएँ होइन। अब तपाईँको लास्टमा चाहिँ ब्राइटन तपाईँले हेर्नुहोस्, ब्राइटनमा क्लिक गर्नुहोस् अनि यसलाई कतिको उज्यालो बनाउने अँध्यारो बनाउने यसरी गर्नुहोस्। तपाईँले 6 7मा यसरी लगेर छोडिदिनु भयो भने ठिकै हुन्छ है। अब त्यसपछि तपाईँले अझै यसलाई म राम्रो बनाउँछु भन्नुहुन्छ भने केही छैन, सबै फिनिस भएपछि तल राइट देख्नुभएको छ बटन, त्यहाँ यसरी तपाईँले क्लिक गर्नुहोस् हैन। तपाईँले यो आफ्नो फेसलाई मात्रै यसरी फेस भएको फोटो हो भने चाहिँ फेसलाई इन्हान्स गर्न सक्नुहुन्छ। मुनि तपाईँले इन्हान्स यसरी सिलेक्ट भएकै बेलामा इन्हान्स भन्ने हेर्नुपर्ने हुन्छ अप्सन, यहाँ देखि नै रहेको छैन भने यसरी सारेर हेर्नुहोस्। इन्हान्समा यसरी क्लिक गरेर फेस देख्नुहुन्छ, फेसमा यसरी क्लिक गर्नुभयो भने तपाईँको फेस माथि हाइलाइट हुन्छ, हेर्नुहोस् त ऊ। अब यसलाई स्मुथ गरेर तपाईँले यसरी 40-50 मा छोडिदिनु भयो भने फेस अझै हाइलाइट हुन्छ है त। तल राइट बटन आउँछ, त्यहाँ यसरी क्लिक गर्नुहोस्, तपाईँको भिडियो अघिको भन्दा धेरै राम्रो देखिन्छ। हस्,
क्यापकट भिडियो एडिटिङ एप्समा कुनै पनि भिडियोको ब्याकग्राउन्ड रिमुभ गरेर पछाडि आफूले भनेको जस्तो भिडियो अथवा फोटो राखेर कसरी भिडियो बनाउने भनेर मलाई धेरैले सोध्नु भएको छ। एकदम सजिलो छ हजुर, यो मेरो सबै भिडियोहरू मैले त्यसरी नै बनाएको, म देखाइहाल्छु तपाईँलाई, पुरा भिडियो हेर्नुहोस्। हस्,
सबभन्दा पहिला तपाईँले क्यापकट एप्स ओपन गर्नु होला। यसरी क्यापकट एप्स ओपन गरेपछि तपाईँले ब्याकग्राउन्डमा कुन भिडियो अथवा फोटो राख्नु खोज्नु भएको हो त्यसलाई चाहिँ सबभन्दा पहिला अपलोड गर्नुपर्छ है, सबभन्दा पहिला। ओके, त्यो कुरा तपाईँले बुझ्नुपर्छ। ल मैले यहाँ प्लसमा क्लिक गरेँ। अब मैले यहाँ ब्याकग्राउन्डमा एउटा भिडियो होइन फोटो राख्छु अहिलेको लागि, तपाईँले भिडियो पनि राख्न सक्नुहुन्छ। मैले फोटोमा क्लिक गरेँ, अब एउटा फोटो छान्छु है त म। अब अहिलेको लागि मैले यो एउटा सिनको फोटो छाने, झरनाको फोटो छाने होइन। त्यसपछि तल एड भन्ने बटन आउँछ, मैले एडमा क्लिक गरेर एड गर्छु है। यो अब टाइम लाइनमा गएर बस्छ। सबभन्दा पहिला म जहिले पनि के भन्छु तपाईँलाई, यो एडभर्टाइजको क्लिप छ, यसलाई ट्याप गर्नुहोस्, मुनि डिलिट आउँछ, डिलिट थिचिदिहाल्नुहोस्, किनभने एडभर्टाइजलाई ल्याङ ल्याङ गर्छ होइन। अब यो आएर बसिसक्यो यहाँ। अब यसरी फोटोलाई सिलेक्ट गऱ्यो भने यो सेलेक्ट हुन्छ, तर बाहिर यसरी स्क्रिन बाहिर ट्याप गर्नुहोस्, यसरी अनसेलेक्ट हुन्छ। यतिखेर तपाईँले बटनमा हेर्नुहुन्छ भने मेनुलाई यसरी देब्रेतिर सार्नुहोस्, फर्मेट भन्ने देख्नुहुन्छ क्या, फर्मेटमा तपाईँले क्लिक गर्नै पर्ने हुन्छ। फर्मेटमा यसरी क्लिक गर्नुहोस्, मेक स्योर यो चाहिँ 9:16 है, 9:16 यो चाहिँ भर्टिकल हो टिकटकको लागि, त्यहाँ यसरी क्लिक गर्नु होला। यो फोटो त ल्यान्डस्केपमा छ, अब यसलाई केही छैन, माथि यो फोटोलाई यसरी ट्याप गर्नु होला होइन, सेलेक्ट हुन्छ, माथि ग्रिन धर्का पनि आयो फोटोको वरिपरि, दुईटा औँलाले थिचेर यसरी यसलाई फिजाउनु होला, फिजाएर स्क्रिनभरि पार्नु होला, ठ्याक्क स्क्रिनभरि भयो नि त यो होइन। ल हेर्नुहोस् त, स्क्रिन भरियो। अब त्यसपछि केही छैन, तपाईँले फेरि यसलाई बाहिर स्क्रिन बाहिर यसरी ट्याप गर्नु होला। अब तपाईँले मुनि चाहिँ ओभरले भन्ने अप्सन देख्नुपर्ने हुन्छ है, देखेन भने धेरै दायाँ सार्नुहोस् मेनुलाई। ओभरले मैले देखिसकेँ तल, अब ओभरलेमा म क्लिक गर्छु। अब यहाँ चाहिँ फेरि अर्को एड ओभरले भन्ने बटन आउँछ, त्यहाँ क्लिक गरेर मैले यसरी कुन भिडियो चाहिँ अब राख्ने हो त्यो भिडियो छान्छु यहाँ है। फर इक्जाम्पल अहिले मैले यो 6 सेकेन्डको एउटा भिडियो छ त्यो यसरी छाने मैले होइन। यो भिडियो केही छैन, मुनि एड थिचेर म एड गरिहाल्छु होइन। यसरी मुनि आएर भिडियो बस्यो। अब यो भिडियो यसरी हाइलाइट नै छ सेतोमा देख्नु भएको छ वरिपरि, यसरी थिच्यो भने चाहिँ अनसेलेक्ट हुन्छ, फेरि थिच्नु सेलेक्ट हुन्छ। अब मुनिको अप्सन बटनको मेनु तपाईँले देब्रेतिर सार्नुहोस्, कट आउट भन्ने देख्नु भएको छ नि होइन, कट आउट हो, त्यो कट आउटमा यसरी क्लिक गर्नुहोस्। ल हो, त्यहाँ यसरी क्लिक गर्नुभयो भने अब के देख्नुभयो, रिमुभ ब्याकग्राउन्ड भन्ने देख्नुभयो नि त होइन। हो, त्यहाँ तपाईँले ट्याप यसरी ट्याप गर्नुहोस् त। ल अब के हो, भिडियोको ब्याकग्राउन्ड त रिमुभ हुन्छ। 100% हुन दिनुहोस् है, माथि हुँदैछ त्यो 100% हुन दिनुहोस्। ल अब 100% पनि भइसक्यो। यो भिडियो सेलेक्टेड नै छ किनभने फोटोको वरिपरि ग्रिन धर्का देख्नु भएको छ नि। तपाईँले यसलाई यसरी थिचेर तल माथि के अरे सार्नुहोस्, दायाँ बायाँ दुईवटा औँलाले थिचेर खुम्चाउनुहोस्, बढाउनुहोस्, अनि यसरी के हो स्क्रिनमा ठ्याक्क फिट गरेर राख्नुहोस्। अब प्ले गरेर हेर्नुहोस् त, भयो त होइन। अब तपाईँको मेरो यो के अरे पछाडिको ब्याकग्राउन्ड चाहिँ सकियो नि त, तपाईँले केही छैन, यो भिडियोलाई यसरी थिचेर राख्नुहोस् त, यो टाइममा मिलेको छैन, थिचेर सुरुमा बनाउनुहोस् होइन। अब पछाडिको त छोटो छ नि त, यहाँ गएर सिद्धो नि त होइन। अब यो माथिको फोटोलाई ट्याप गर्नुहोस् अनि यताको दाहिनेतिरको एन्डलाई यसरी थिच्नुहोस् अनि यसरी सारेर के हो फोटोसँग ठ्याक्क यसरी भिडियोसँग मिलाउनुहोस्, ठ्याक्क बराबर भयो होइन। यसरी तपाईँले ब्याकग्राउन्ड रिमुभ गरेर विभिन्न किसिमको ब्याकग्राउन्ड युज गर्न सक्नुहुन्छ। हस्। ल हजुर, तपाईँले अब क्यापकटमा गएर भिडियो क्वालिटीको बनाएर टिकटकमा अपलोड गर्ने त हेर्नुभयो होइन, तर टिकटकमा कसरी पैसा कमाउने, टिकटकलाई पैसा कमाउने हिसाबले कसरी चलाउन सकिन्छ त्यो कुरा पनि सिक्न चाहनुहुन्छ भने चाहिँ यहाँ स्क्रिनमा अहिले एउटा भिडियो डिस्प्ले भइरहेछ। मैले अर्को टिकटक सम्बन्धी फुल बन्डल कोर्स बनाएर हालिदिएको छु। टिकटकलाई भोलिदेखि नै तपाईँले आधी घन्टा भिडियो हेरेर कसरी पैसा कमाउने हिसाबले चलाउन सक्नुहुन्छ त्यो सबै मैले यो एउटा बन्डल कोर्स बनाएर हालिदिएको छु, स्क्रिनमा आइसकेको छ। प्लिज त्यहाँ गएर क्लिक गरेर हेर्नुहोला। तपाईँलाई यो भिडियो मन पऱ्यो भने लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, सब्सक्राइब गर्नुहोला। यो भिडियो हेरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। I will see you on next video. हस्।